प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हाम्रो येशू प्रभुलाई सदा सर्वदा महिमा र प्रशंसा भएको होस्। म तपाईहरुको माझमा परमेश्वरको वचनबाट केही कुरा लिएर आएको छु, हामी हेर्नेछौँ। तपाईले मसँग हेर्न सक्नुहुन्छ भजन संग्रह 84:10। भजन संग्रह 84:10 यसरी लेखिएको छ। भजन संग्रह 84:10 तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूको पालमा बस्नुभन्दा बरु मेरो परमेश्वरको भवनको ढोके हुनलाई मलाई मन पर्छ। कतिचोटि हामीलाई झर्को लागिराख्छ। हामी कति विश्वासको जीवनमा हामी हेर्छौँ, हामी बिना काममा रिसाइरहेको हुन्छौँ, बिना काममा एकदम रिसाइराख्ने, एकदम तितोपना आउने, एकदम झर्को लाग्ने, हैन, अनि एकदम कोहीसँग बोल्न मन नलाग्ने धेरै कुराहरू हाम्रो जीवनमा आइराख्छ। यद्यपि हामीले प्रभुलाई पाएका छौँ, हामी सङ्गति जान्छौँ, बाइबल पढ्छौँ, तर पनि हाम्रो जीवनमा तितोपना, रिस उठिराख्ने, हामीलाई निराशा हुने, दिक्क लाग्ने, झर्को लाग्ने धेरै कुराहरू विश्वासको जीवनमा भइराख्छ। तर तपाईँहरूलाई थाहा छ मेरा प्रिय, यदि हामी चाहन्छौँ कि हामीलाई झर्को नलागोस्, हामीलाई घरिघरि रिस नउठोस्, हाम्रो जीवनमा तितोपना नआओस्, है, हामीलाई भन्नाले अरूसँग बोल्दा पनि एकदम झर्को लाग्ने त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ भने हाम्रो जीवनको सबैभन्दा मुख्य कुरा चाहिँ प्रभु यीशुसँग समय बिताउनु हो। जब तपाईँ र मैले परमेश्वरसँग समय बिताउँछौँ, जब हामी परमेश्वरसँग आफ्नो पुरा समय बिताउँछौँ, परमेश्वरलाई आफ्नो महत्त्वपूर्ण समय दिएर उहाँसँग प्रार्थना गर्छौँ, उहाँको नजिक जान्छौँ भने हाम्रो जीवनमा जति तितोपना छ त्यो हटेर जाँदछ मेरा प्रिय। तर आज धेरैजना इसाईहरूको जीवनमा तपाईँले हेर्नुभयो भने उनीहरूलाई परमेश्वरसँग समय बिताउनुको सट्टा चाहिँ उनीहरू चाहिँ संसारिक कुरासँग समय बिताइरहेका छन्, व्यर्थको कुराहरूसँग समय बिताइरहेका छन्। उनीहरू चाहिँ भन्नाले प्रभुको जनहरू प्रभुसँग समय बिताउनु भन्दा बढी चाहिँ संसारका मानिसको व्यर्थको गन्थनको कुराहरूमा समय बिताएको कारणले गर्दा उनीहरूको जीवनमा त्यस्तै भइरहेको हुन्छ। तपाईँ जोसँग बढी समय बिताउनु छ, जसलाई बढी समय दिनु छ, तपाईँ र मैले त्यही कुरा सिक्ने हो। निर्णय तपाईँ र मेरो हातमा छ कि हामी कसलाई समय दिइरहेका छौँ। यदि तपाईँ र म चाहिँ जीवित परमेश्वरलाई आफ्नो समय दिइरहेका छौँ, याद गर्नुहोस्, तपाईँले संसारमा दिनौँ समय बिताउनुहोस्, तपाईँ दिनौँ साथीभाइहरूसँग समय बिताउनुहोस्, संसारिक कुरासँग दिनौँ समय बिताउनुहोस्, त्यो कुराले तपाईँ र मेरो जीवनमा परिवर्तन ल्याउँदैन, त्यो कुराले हाम्रो हृदयलाई परिवर्तन गर्दैन। तर जब तपाईँ र म चाहिँ परमेश्वरसँग एक सेकेन्ड पनि समय बिताउँछौँ, याद गर्नुहोस् है, जब तपाईँ र म जीवित परमेश्वरसँग एक सेकेन्ड पनि समय बिताउँछौँ भने त्यो एक सेकेन्ड समय पनि खेर जाँदैन मेरा प्रिय। तपाईँ र मेरो समयलाई परमेश्वर ब्लेसिङ गर्न चाहनुहुन्छ, तपाईँ र मलाई चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ परमेश्वरले। हामी एउटा इसाई भएको कारणले गर्दा, एउटा प्रभुको सन्तान भएको कारणले गर्दा जब हामी प्रभुसँग समय बिताउँछौँ, प्रभुसँग हामी बातचित गर्छौँ, प्रभुसँग नजिक रहन्छौँ भने मेरा प्रिय, तपाईँ र मेरो जीवनमा भएको तितोपना हटेर जान्छ, हामीलाई झर्को लाग्ने कुराहरू हटेर जान्छ, हामीलाई घरिघरि त्यो रिस उठ्ने कुराहरू, झिझो लाग्ने कुराहरू, एकदम दिक्क लाग्ने कुराहरू सबै हटेर जाँदछ र हाम्रो जीवनमा चाहिँ जुन कुरा पवित्र आत्माभित्र भएको कुराहरू, येशू ख्रीष्टमा भएको कुराहरू चाहिँ परमेश्वरले हाम्रो जीवनमा हाल्न सुरु गर्नुहुन्छ मेरा प्रिय। तर जबसम्म तपाईँ र म प्रभुसँग समय बिताउँदैन मेरा प्रिय, तपाईँ र मेरो जीवनमा भएका भित्री परिवर्तन आउँदैन मेरा प्रिय। कतिचोटि हामी बाहिरी रूपले मात्रै परिवर्तन हुन्छौँ, बाहिरी रूपले एकदम आत्मिक हुन्छौँ, बाहिरी रूपले एकदम प्रार्थनाको योद्धा जस्तो देखिन्छौँ, तर परमेश्वर चाहन्छ कि पहिले हाम्रो जीवन भित्र चाहिँ परिवर्तन भएको होस्। यसकारण चाहिँ भजनसंग्रह 84:10 यही भन्दछ, तपाईँको मन्दिरभित्रको एक दिन, हेर्नुहोस् है, तपाईँको मन्दिरभित्रको एक दिन, यहाँ भन्न खोजेको अर्थात् भन्न खोजेको परमेश्वरसँग बिताएको एक दिन, हेर्नुहोस् है, परमेश्वरसँग बिताएको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। तपाईँले एक दिन मात्रै परमेश्वरसँग समय बिताउनु छ, केवल एक दिन मात्रै परमेश्वरसँग बिताउनु छ र हजार दिन अरूसँग समय बिताउनु छ भने त्यो हजारौं दिन, संसारमा हजारौं दिन बिताएको भन्दा परमेश्वरसँग बिताएको एक दिन धेरै नै आशिषमय र धेरै नै शक्तिशाली र धेरै नै परिवर्तन गर्ने कुराहरू छ मेरा प्रिय, मेरा प्रिय। यसका प्रभुको वचन यही भन्दछ, तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ दुष्टको पालमा बस्नुभन्दा। हेर्नुहोस् है, दुष्टको पालमा बस्नुभन्दा तपाईँले संसारीको जति मोज मजामा बस्नु, संसारीको ऐशो आराममा जतिसुकै समय बिताउनुहोस् मेरा प्रिय, संसारको भोग विलास हरेक कुरामा जतिसुकै समय बिताउनुहोस् मेरा प्रिय, तर त्यो कुराले परिवर्तन ल्याउँदैन। यहाँ भन्न खोजेको यो दुष्टको पालमा बस्नुभन्दा बरु मेरो परमेश्वरको भवनको ढोके हुनाले मलाई मनपर्छ भन्ने बित्तिकै यहाँ भजनसंग्रह लेख्ने व्यक्तिले चाहिँ वास्तवमा भन्न खोजेको के हो भने परमेश्वरसँग बिताएको समय चाहिँ अति नै महत्त्वपूर्ण छ। जब तपाईँ र मैले परमेश्वरसँग समय बिताउन छोड्छौँ मेरा प्रिय, प्रभुसँग बातचित गर्न छोड्छौँ, परमेश्वरसँग प्रार्थना गर्न छोड्छौँ भने मेरा प्रिय, तपाईँ र मेरो जीवनमा मेरो प्रिय आत्मिक कुरा घट्दै घट्दै संसारिक कुराले तपाईँ मलाई अट्याक गर्न चाहन्छ, अट्याक गर्छ मेरा प्रिय। अनि हाम्रो जब तपाईँ र म प्रभुसँग समय बिताउन सकिरहेको हुँदैन, परमेश्वरले आफ्नो समय दिँदैन भने मेरा प्रिय, तपाईँ र मेरो बोल्ने शैलीमा परिवर्तन आउँछ अनि हामी संसारिक भाषा बोलिरहेको हुन्छौँ। जब तपाईँ र म प्रभुसँग समय बिताउँदैन, प्रभुसँग प्रार्थना गर्दैन भने मेरा प्रिय, तपाईँ मेरो सोच विचार पनि सांसारिक ढाँचामा हुन्छ। अनि हामी सोच्छौँ पनि सांसारिक जस्तो, विचार गर्छौँ पनि सांसारिक जस्तो, हाम्रो हेर्ने दृष्टि पनि सांसारिक जस्तो हुन्छ, हाम्रो बोल्ने शैली पनि सांसारिक जस्तो हुन्छ, हाम्रो हिँडाइ डुलाइ पनि सांसारिक जस्तो हुन्छ, हाम्रो उठाइ बसाइ पनि सांसारिक जस्तो हुन्छ मेरा प्रिय। किन यस्तो भएको? किनभने तपाईँ र म चाहिँ प्रभुभन्दा बढी बाहिरी कुरामा समय बिताएका छौँ। यसकारण भजनसंग्रह लेख्ने व्यक्तिले यही भन्दछन्, दुष्टको पालमा बस्नुभन्दा, दुष्टको ऐशो आराममा बस्नुभन्दा, दुष्टको ठुल्ठुलो भवनमा बस्नुभन्दा बरु परमप्रभुको मन्दिरको ढोका हुनालाई मन पराउँछु। कति महत्त्वपूर्ण कुराहरू आज यो भजनसंग्रह परमेश्वरको वचनले तपाईँ मलाई भनिरहेको छ मेरा प्रिय। यदि तपाईँ मेरो जीवनमा परिवर्तन आउँदैन, तपाईँ मेरो बोल्ने शैलीमा परिवर्तन आउँदैन, तपाईँ मेरो हेर्ने दृष्टिमा परिवर्तन आउँदैन, तपाईँ मेरो सोच विचारमा परिवर्तन आउँदैन, तपाईँ मेरो हिँडाइ डुलाइमा परिवर्तन आउँदैन, तपाईँ मेरो बाहिरी कुरामा परिवर्तन आउँदैन भने, तपाईँ मेरो हृदयमा परिवर्तन आउँदैन भने मेरा प्रिय, हामी कसरी अरू व्यक्तिलाई चाहिँ येशू ख्रीष्टको बारेमा सुसमाचार प्रचार गर्न सक्छौँ? हामी कसरी अरूलाई भन्न सक्छौँ कि येशू ख्रीष्टमा आउनुहोस् र तपाईँको जीवन परिवर्तन हुनेछ? हामी कसरी भन्न सक्छौँ कि येशू ख्रीष्टलाई पछ्याउनुहोस्, तपाईँको जीवनमा येशूले आशिष दिनुहुनेछ? किनभने मानिसहरूले, संसारका मानिसले पहिला तपाईँ र मेरो जीवनलाई हेरिरहेको छ मेरा प्रिय। यदि तपाईँ चाहनुहुन्छ कि हाम्रो बोल्ने शैलीमा परिवर्तन होस्, हाम्रो लाउने कुरामा परिवर्तन होस्, हाम्रो हिँडाइ डुलाइमा परिवर्तन होस्, हाम्रो सोच विचारमा परिवर्तन होस् भने यदि हामी चाहन्छौँ भने मेरा प्रिय, तपाईँ र मलाई परिवर्तन गर्ने एकजना मात्रै हुनुहुन्छ, जसको नाम हो प्रभु येशू। तपाईँ र मैले येशू प्रभु नै जीवित परमेश्वर हुनुहुन्छ मेरा प्रिय। जब तपाईँ र मैले उहाँसँग समय बिताउँछौँ मेरा प्रिय, तपाईँ मोशाको जीवनलाई हेर्नुहोस्। मोशाले सिनै पर्वतमा 40 दिन 40 रात, 40 दिन 40 रात मोशाले जीवित परमेश्वरसँग समय बिताए। अनि जब उनी सिनै पर्वतबाट तल ओर्लेर आए, उनले हेरे कि उनको अनुहार चाहिँ पुरै चम्किरहेको थियो, जो चाहिँ बाहिरी अरू मानिसले हेर्न सकेनन्, अरू इजरायलले हेर्न सकेनन्, एकदम चमक थियो। जब कि यो कुरा मोशालाई पनि थाहा थिएन मेरा प्रिय। यसबाट के पाउँछौँ भने जब हामी परमेश्वरसँग समय बिताउँछौँ मेरा प्रिय, जब हामी प्रभुसँग बातचित गर्छौँ भने मेरा प्रिय, तपाईँ र मेरो जीवनमा येशू ख्रीष्टको चमक आउँदछ, तपाईँ र मेरो जीवनमा परिवर्तन आउँदछ, तपाईँ र मेरो जीवनमा ख्रीष्टको आनन्द आउँदछ मेरा प्रिय। सांसारिक आनन्द, संसार शान्तिक सांसारिक कुराले तपाईँ मेरो जीवनमा कहिले पनि परिवर्तन गर्दैन मेरा प्रिय। आज यस घडी परमेश्वरले तपाईँलाई हुनसक्छ बिहानदेखि कुर्दै हुनुहुन्छ कि कुनै मेरो छोराछोरी छन् जसले मसँग समय बिताउँछन्, जसले मसँग बातचित गर्छन् मेरा प्रिय। पवित्र आत्मा तपाईँ भित्र हुनुहुन्छ, मेरो भित्र हुनुहुन्छ र परमेश्वरले तपाईसँग बातचित गर्न चाहनुहुन्छ, परमेश्वरसँग तपाईसँग कुराकानी गर्न चाहनुहुन्छ। यस घडी परमेश्वरले हेर्दै हुनुहुन्छ कि हे मेरो छोराछोरी हो, मसँग समय बिताऊ, मसँग समय बिताऊ, मसँग समय बिताऊ, किनभने म तिमीलाई रहस्यका कुराहरू प्रकट गर्नेछु, म तिमीलाई वचनको प्रकाशको कुराहरू दिनेछु, म तिमीलाई आत्मिक कुराहरू दिनेछु, म तिमीहरूको जीवनलाई अझै परिवर्तन गर्नेछु, म तिमीहरूको जीवनमा अनुग्रह वर्षाउनेछु, म तिमीहरूको जीवनमा आशिष दिनेछु, म तिमीहरूको जीवनमा अद्भुत काम गर्नेछु। तर मेरो छोराछोरी हो, मसँग समय बिताऊ, मसँग समय बिताऊ मेरा प्रिय। तर दुःख लाग्दो कुराहरू मेरा प्रिय, यदि हामी समय प्रभुलाई आफ्नो समय दिन सकिरहेका छैनौँ, प्रभुसँग समय बिताउन सकिरहेको छैन भने मेरा प्रिय, तपाईँ र मेरो जीवनमा कहिले पनि परिवर्तन आउँदैन। जुन दिन तपाईँ र मैले प्रभुसँग समय बिताउन छोड्छौँ, प्रभुसँग बातचित गर्न छोड्छौँ भने गर्छौँ भने मेरा प्रिय, तपाईँ र मेरो जीवन चाहिँ येशू ख्रीष्टमा परिवर्तन हुनुको सट्टा चाहिँ तपाईँ र मेरो जीवन चाहिँ संसारिक जस्तो हुँदै जान्छ। अनि त्यहाँदेखि चाहिँ तपाईँलाई मलाई झिझो लाग्ने कुराहरू हुन्छ। देख्नुभएको छ नि कुनै इसाईहरूले है, एकदम झिझो मान्ने, एकदम झिझो मान्ने, सानो सानो कुरामा झिझो मान्ने, प्रेम भन्ने कुरै छैन, नम्रता भन्ने कुरै छैन, एकदम झिझो मान्ने, अरूसँग बोल्दा झिझो मान्ने, अरूसँग बोल्दा झर्को मार्ने, एकदम सानो सानो कुरामा रिसाउने, सानो सानो कुरामा रिसाउने बानी गर्ने, प्रार्थना गर्न मन नपराउने, कोहीसँग बातचित गर्न मन नपराउने, एकदम झर्को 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 मान्ने, एकदम तितोपना कुरा गर्ने, खालि तितो कुरा मात्रै गर्ने। किन यस्तो भएको? किनभने ती व्यक्तिहरूले प्रभुसँग समय बिताउन सकिरहेको छैन। यदि प्रभुसँग समय बिताउन सकिरहेको छैन भने तपाईँ र मैले चाहिँ येशू ख्रीष्टको स्वभाव हाम्रो जीवनमा ल्याउन सक्दैन मेरा प्रिय। यदि हामी चाहन्छौँ कि हामी येशू ख्रीष्ट जस्तै हौँ, येशू ख्रीष्ट जस्तै हौँ, येशू ख्रीष्ट जस्तै बोलौँ, येशू ख्रीष्ट जस्तै वचन प्रचार गरौँ, येशू जस्तै हाम्रो उठाइ बसाइ होस्, हामी येशू ख्रीष्ट जस्तै अगाडि बढ्दै बढ्दै हामी चाहन्छौँ भने मेरा प्रिय, तपाईँ र मैले चाहिँ येशू ख्रीष्टसँग समय बिताउनु पर्ने हुन्छ। तपाईँ र मैले चाहिँ प्रभुसँग समय बिताउनलाई मेरा प्रिय हामी टाढा गइराख्नु पर्दैन, डाँडा काँडा गइराख्नु पर्दैन। यदि तपाईँको जस्तो कोठा छ, आफ्नो कोठाभित्र रहेर बिहान उठेर अथवा दिउँसो बेलुका, अझै बेस्ट बिहानको समय अर्ली मर्निङ प्रभुसँग समय बिताउनुहोस् मेरा प्रिय। सुत्नुभन्दा अगाडि प्रभुसँग समय बिताउनुहोस्, प्रभुसँग बातचित गर्नुहोस्, आफ्ना हरेक दुःख कष्ट समस्या प्रभुको अगाडि राख्नुहोस् र प्रभुसँग बातचित गर्नुहोस् मेरा प्रिय। जोसँग तपाईँ र म बढी समय बिताउँछौँ, जोसँग हामी बढी समय बिताइरहेका हुन्छौँ, जोसँग हामी बढी कुराकानी गर्छौँ भने मेरा प्रिय हामी त्यही कुरा सिकिरहेका हुन्छौँ। यदि तपाईँ र मैले प्रभुसँग समय बिताउँछौँ, परमेश्वरलाई आफ्नो समय दिइरहेका छौँ भने मेरा प्रिय हामी परमेश्वरका कुराहरू सिक्छौँ, परमेश्वरका गुणका कुराहरू सिक्छौँ मेरा प्रिय। अनि हाम्रो जीवनमा परिवर्तन आउँछ। अनि मानिसले भन्नेछन् कि तपाईँको जीवनमा यति अद्भुत तरिकाले परिवर्तन कसरी आयो, तपाईँको बोल्ने शैली फरक छ। मान्छेले भन्नेछन् तपाईँले, तपाईँको बोल्ने शैली चाहिँ एकदम राम्रो छ, तपाईँको हिँडाइ डुलाइ, तपाईँको सोच विचार, तपाईँको वचन प्रचार गर्ने शैली कति आनन्द, कति राम्रो छ। त्यतिखेर तपाईँले भन्न सक्नुहुन्छ किनभने मैले प्रभुसँग समय बिताउँछु। तपाईँले येशू प्रभुले हेर्नुहोस्, येशू प्रभुले सेवकाई गर्नुभयो, अद्भुत तरिकाले सेवकाई गर्नुभयो, हरेक प्रकारका रोगीहरूलाई निको पार्नुभयो, मरेकालाई जीवित पार्नुभयो। येशू समुद्रमाथि हिँड्नुभयो, 5वटा रोटी 2वटा माछाले हजारौंलाई खुवाउनु भयो। अचम्म अचम्मको काम गर्नुभयो प्रभु यीशुले, अचम्म अचम्मको कामहरू उहाँले अद्भुत तरिकाले सेवकाई गर्नुभयो, मानिसहरूको माझमा वचन खुवाउने काम गर्नुभयो। तर यीशुले एउटा काम चाहिँ जहिले पनि गर्नुहुन्थ्यो, तपाईँलाई थाहा छ त्यो के हो? उहाँले जहिले पनि पितासँग समय बिताउनुहुन्थ्यो। तपाईँले बाइबलमा हेर्नुहोस्, बाइबलमा राम्रोसँग हेर्नुहोस्, येशू प्रभुले जहिले पनि कहिलेकाहीँ रातभरि उहाँ एकान्तमा, डाँडामा, एकान्तमा गएर चाहिँ पितासँग रातभरि समय बिताउनुहुन्थ्यो। त्यही भएर उहाँले प्रभावकारी ढङ्गले सेवकाई गर्नुभयो, प्रभावकारी ढङ्गले उहाँले वचन प्रचार गर्नुभयो। भूत आत्माहरू भाग्थे उहाँलाई देखेर चाहिँ उहाँले मरेकालाई जीवित पार्नुभयो। अद्भुत तरिकाले प्रभुले काम गर्नुभयो, किनभने येशू प्रभुले जहिले पनि उहाँले एकान्तमा परमेश्वर पितासँग समय बिताउनुहुन्थ्यो। येशू प्रभुले कहिले पनि पितासँग समय बिताउन छोड्नु भएन मेरा प्रिय, किनकि उहाँलाई थाहा थियो यदि मैले सेवकाई गर्नु छ, मैले अझै अद्भुत तरिकाले वचन प्रचार गर्नु छ, मैले रोगी बिरामीलाई चङ्गाई पार्नु छ, मैले अझै मानिसको जीवनलाई परिवर्तन गर्नु छ, मानिसलाई मरेकाबाट जीवित पार्नु छ, पिता को हो भने मैले चिनाउनु छ भने यीशुलाई पनि थाहा थियो कि मैले पितासँग समय बिताउनु पर्छ। यदि येशू प्रभुले त परमेश्वर पितासँग समय बिताउनु भयो, एकान्तमा समय बिताउनु भयो भने मेरा प्रिय तपाईँ र म त एउटा साधारण मानिस हो। येशू प्रभुलाई त पितासँग समय बिताउनलाई खाँचो परेको थियो मेरा प्रिय, यसकारण उहाँले अद्भुत तरिकाले काम गर्नुभयो भने तपाईँ मेरो जीवनमा चाहिँ झन् कति येशू ख्रीष्टसँग परमेश्वर पितासँग समय बिताउनु अति आवश्यक छ मेरा प्रिय। यदि तपाईँ र मैले प्रभुसँग समय बितायो भने, परमेश्वरसँग बात गर्यो भने मेरा प्रिय, तपाईँ र मेरो जीवनमा परमेश्वरले अद्भुत तरिकाले काम गर्नुहुनेछ मेरा प्रिय। तर आज धेरै व्यक्तिले चाहिँ आज परमेश्वरसँग समय बिताउनुको सट्टा, प्रभुसँग बातचित गर्नुको सट्टा चाहिँ बाहिरी बाहिरी कुरामा समय बिताइरहेका छन् मेरा प्रिय। म आजको वचन हेरिराख्दछु मेरा प्रिय, कति आनन्दको वचन, कति मजाले भजनसंग्रह 84:10 भनेको छ। यो वचन सुन्दा कति आनन्द आउँछ, कति हृदयको कुराहरू भनेका छन्। तपाईँको मन्दिरभित्रको एक दिन, केवल प्रभुसँग तपाईँले यदि एक सेकेन्ड पनि बिताउनु छ, 5 मिनट पनि बिताउनु छ, एक दिन बिताउनु छ भने मेरा प्रिय, त्यो अद्भुत हुन्छ, धेरै आशिषमय हुँदछ मेरा प्रिय। यसकारण यहाँ यो साह्रै आनन्द लाग्छ जब यो पदमा पढ्छु, तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँको 1000 दिनभन्दा उत्तम छ मेरा प्रिय, उत्तम छ मेरा प्रिय। तपाईँ संसारको मानिससँग हजारौं सयौं दिन दिनौं बिताउनुहोस्, कहिले पनि परिवर्तन ल्याउँदैन मेरा प्रिय। हामीले येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि, हामीले संसारमा कति समय बितायौँ मेरा प्रिय, तपाईँलाई थाहा छ। हामीले परमेश्वरलाई चिनेका थिएनौँ, येशू को हुनुहुन्छ भनेर हामीलाई थाहा थिएन। तर येशूलाई पाउनुभन्दा अगाडि हामीले संसारिक कुरामा कति समय बितायौँ, कति समय खर्च गर्यौँ, तर कहिले पनि परिवर्तन ल्यायो? तपाईँले संसारमा समय बिताउँदाखेरि कहिले परिवर्तन लिएर आयो? हाम्रो बोल्ने शैलीमा कहिले परिवर्तन लिएर आयो? हाम्रो सोच विचारमा कहिले परिवर्तन लिएर आयो? हाम्रो हिँडाइ डुलाइमा कहिले परिवर्तन लिएर आयो? कहिले पनि परिवर्तन लिएर आएन। यो मैले पनि अनुभव गरेँ, तपाईँले पनि अनुभव गर्नुभएको छ। हामीले जति धेरै संसारको कुरामा समय बितायौँ तर कहिले पनि त्यो कुराले परिवर्तन लिएर आएन। म स्पष्ट एउटा साँचो कुरा भनौँ तपाईँको अगाडि, तपाईँ र मैले जति संसारको कुरामा समय बितायौँ त्यो कुराले तपाईँ मेरो जीवनमा शान्ति ल्याउनुको सट्टा चाहिँ अशान्ति लिएर आयो। जति धेरै हामीले संसारिक कुरासँग समय बितायो, संसारिक साथीसँग समय बितायो, तपाईँ र मेरो जीवनमा खालि नकारात्मक कुरा, खराब कुराहरू, हाम्रो बोल्ने शैली खराब, हाम्रो हेर्ने दृष्टि खराब, हाम्रो जीवनमा तितोपना, रिसको कुरा, ढाको कुरा, झर्को लाग्ने कुराहरू मात्रै लिएर आयो मेरा प्रिय। भन्ने बित्तिकै हामीले यति समय खर्च गर्यो संसारिक कुरामा, यति समय बितायो संसारिक कुरामा, तर कहिले पनि परिवर्तन ल्याएन, न कहिले पनि परिवर्तन भयो। तर जब हामीले परमेश्वरलाई विश्वास गर्यौं, येशू ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण गर्यौं, अनि जब हामी येशू ख्रीष्टमा आएर जब येशू ख्रीष्टको जीवन शैलीलाई हेऱ्यौँ मेरा प्रिय, जब येशू ख्रीष्टको जीवनीलाई हेऱ्यौँ मेरा प्रिय, अनि हामीले देखेको येशू प्रभुले कोसँग समय बिताउनुहुन्थ्यो त्यो कुरालाई हेऱ्यौँ। जब हामीले वचन अध्ययन गर्न सुरु गर्यौँ त हामीले थाहा पाएको यदि हाम्रो जीवनमा परिवर्तन आउनु छ भने हामीले येशू ख्रीष्टसँग समय बिताउनु अति नै आवश्यक छ। उहाँ पवित्र आत्मा हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ मेरा प्रिय। यसकारण तपाईँ र मैले चाहिँ हरेक बिहानी, हरेक दिन तपाईँ र मैले परमेश्वरसँग समय बिताउँ मेरा प्रिय। परमेश्वरसँग समय बिताउनुहोस् मेरा प्रिय, त्यो कहिले पनि खेर जाने छैन। जब तपाईँ प्रभुसँग समय बिताउनुहुन्छ, परमेश्वरले अद्भुत तरिकाले, अचम्म तरिकाले तपाईँ र मेरो जीवनमा काम गर्नुहुनेछ मेरो प्रिय। अद्भुत तरिकाले, जुन तपाईँले अहिले सोच्नु भएकै छैन, तपाईँले इमेजिन गर्नुभएको छैन, तपाईँले कल्पना गर्नुभएको छैन। यसकारण तपाईँले आफ्नो जीवनमा, यदि मैले आफ्नो जीवनमा परिवर्तन चाहन्छु भने अद्भुत तरिकाले परमेश्वरको अगुवाईमा ख्रीष्टको अनुग्रहमा रहेर सेवकाई गर्न चाहन्छु भने, हाम्रो बोल्ने शैलीलाई परिवर्तन भएको चाहन्छौँ भने, हाम्रो सोच विचारलाई परिवर्तन भएको चाहन्छौँ भने, हाम्रो हिँडाइ डुलाइलाई परिवर्तन भएको चाहन्छौँ भने, हाम्रो उठाइ बसाइ कुरालाई परिवर्तन भएको चाहन्छौँ भने, हाम्रो परिवारमा एउटा फ्यामिलीमा परिवर्तन भएको चाहन्छौँ भने मेरा प्रिय, तपाईँले मेरो लागि सबभन्दा बेस्ट राम्रो उपाय एउटै कुरा हो, जीवित परमेश्वरसँग समय बिताउनुहोस्। जीवित परमेश्वरसँग समय बिताउनुहोस्, जीवित परमेश्वरसँग कुराकानी गर्नुहोस्, उहाँको वचनलाई अध्ययन गर्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस् अनि हेर्नुहोस् तपाईँले परमेश्वरसँग जति समय बिताउनु भएको छ त्यो कुराले तपाईँ र मेरो जीवनमा परिवर्तन लिएर आउनेछ मेरा प्रिय। परिवर्तन संसारिक कुरामा समय तपाईँले बिताउनुहोस् त्यो व्यर्थ मात्रै जान्छ, त्यसले कहिले परिवर्तन ल्याउँदैन। केवल उहाँको वचनमा, प्रार्थनामा, प्रभुसँग बातचित गर्ने कुरामा समय बिताउनुहोस्। तपाईँलाई थाहा छ मेरो प्रिय एउटा कुरो, परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ, परमेश्वर बोल्नुहुन्छ। हाम्रो परमेश्वर लाटो होइन। कसैले भन्ला कि परमेश्वर अब बोल्नुहुन्न, परमेश्वर पहिला बोल्नुहुन्थ्यो, प्रेरितको समयमा बोल्नुहुन्थ्यो, पुरानो करारमा बोल्नुहुन्थ्यो भन्ने त्यो व्यक्तिले भन्छ भने तपाईँले बुझ्नुहोस् त्यो व्यक्तिको आत्मिक कान्छी बन्द भएको छ। यसकारण त्यो व्यक्तिले परमेश्वरको आवाजलाई सुन्दैन मेरा प्रिय। परमेश्वर बोल्नुहुन्छ, परमेश्वर मौन बस्नु भएको छैन। आज परमेश्वर कसरी बोल्नुहुन्छ हाम्रो माझमा? पवित्र आत्माद्वारा। पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ, पवित्र आत्मा नै परमेश्वर हुनुहुन्छ। परमेश्वर तपाईँसँग बातचित गर्न चाहनुहुन्छ, तपाईँको कुरालाई सुन्न चाहनुहुन्छ, आफ्नो कुरा तपाईँलाई अगाडि राख्न चाहनुहुन्छ। मोशाको जीवनले हेर्नुहोस्, अद्भुत तरिकाले काम गरे, अद्भुत तरिकाले हामी कल्पना गर्न सक्दैनौँ। लाल समुद्रलाई दुई फ्याक पारेर बाटो बनाइदिए। हामी हेर्छ कि स्वर्गबाट मन्ना बटाइ चराई अद्भुत तरिकाले चट्टानबाट पानी, यी सबै कुराहरू कसरी गरे त मोसाले? किनभने मोसाले परमेश्वरसँग बातचित गर्थे, मोसाले परमेश्वरसँग समय बिताउँथे। अब्राहमको जीवनलाई हेर्नुहोस्, प्रेरित पावलको जीवनलाई हेर्नुहोस्, येशूको जीवनलाई हेर्नुहोस् मेरा प्रिय। हरेकले जीवित परमेश्वरसँग समय बिताए मेरा प्रिय। यसकारण आजको वचन यहीँमा राख्दछु तपाईँको माझमा। तपाईँ संसारको जुनसुकै कुनामा भए पनि, जहाँ भए पनि, जसुकै गाह्रो अवस्थामा जहाँ भए पनि तपाईँ र मलाई प्रभुसँग समय बिताउनलाई कुनै कुराले रोक्न सक्दैन मेरा प्रिय। अब निर्णय तपाईँ मेरो हातमा छ, हामी प्रभुसँग समय बिताउने कि नबिताउने। यदि हामी सानो सानो कुरामा अल्झेर बस्यौँ, सानो सानो कुरामा रोकियो भने हामी प्रभुसँग कहिले पनि समय बिताउन सक्दैनौँ मेरा प्रिय। हाम्रो समस्या के छ भने थाहा छ मेरा प्रिय, हामी प्रभुसँग समय बिताउनलाई समय निकाल्न सकिरहेका हुँदैनौँ, तर अरूसँग समय बिताउनलाई समय निकालिरहेका हुन्छौँ। अचम्म लाग्दो कुरा, अहिले आफ्नो साथीभाइहरूसँग समय दिने समय निकाल्छौँ, आफ्नो परिवारलाई समय दिनुपर्ने समय निकाल्छौँ, आफ्नो कामलाई समय दिनुपर्ने कामको लागि समय निकाल्छौँ, सांसारिक कुरामा समय दिने भने सांसारिक कुरामा समय निकाल्छौँ, तर परमेश्वरसँग समय बिताउनलाई समय निकाल्न सकिरहेका हुँदैन मेरा प्रिय। यो सबभन्दा दुःख लाग्दो कुरा हो। अनि कहाँबाट परिवर्तन आउँछ त? परिवर्तन आउँदैन। तपाईँले जोसँग समय बिताउनु भयो त्यही कुरा मात्रै सिक्नुभयो। तर अब चाहिँ यी दिनहरूमा तपाईँलाई मैले चाहिँ समयको पनि दशांश प्रभुलाई दिनु पर्यो, अर्थात् कसरी हुन्छ आफ्नो समय निकालेर चाहिँ प्रभुलाई समय दिन सक्नु पर्यो, अनि परिवर्तन आउँछ मेरो प्रिय। आज त हाम्रो जीवनमा के छ भने हामीले यीशुलाई विश्वास गरेका छौँ, यीशु मुक्तिदाता भनेर विश्वास गरेका छौँ, यीशु परमेश्वर भनेर विश्वास गरेका छौँ, मण्डली पनि आउँछौँ अनि जान्छौँ, ढिलो मण्डली आउँछौँ, हतार हतार मण्डलीबाट जान्छौँ, तर प्रभुसँग समय बिताउन सकिरहेका हुँदैनौँ। आराधना पनि गर्छौँ, बाहिरी मात्रै गर्छ, भित्रीबाट आराधना छैन। हतार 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 सङ्गति आउँछ, हतार हतार जान्छौँ। तर के हामीले प्रभुसँग समय बिताएका छौँ? के मण्डलीमा हप्तामा एकचोटि सङ्गतिमा मात्रै आएर हामी आत्मिक र धार्मिक देखेका छौँ? यो आज हामीले सोध्नुपर्ने प्रश्न छ मेरा प्रिय। यसकारण अब चाहिँ यी दिनहरूमा, यो अन्त्यको दिन छ, यी दिनहरूमा यदि हामी आफूमा चेन्ज चाहन्छौँ भने, परिवर्तन चाहन्छौँ भने तपाईँलाई मैले प्रभुसँग समय बिताउनु अति नै आवश्यक छ। म तपाईँलाई हौसला दिन चाहन्छु, तपाईँलाई म प्रेरणा दिन चाहन्छु मेरो प्रिय, आजको वचनबाट मेरा प्रिय। तपाईँले आज कोसँग समय बिताउँदै हुनुहुन्छ आफूलाई प्रश्न गर्नुहोस् मेरा प्रिय, अरूलाई न आफूलाई प्रश्न गर्नुहोस्। यो मेरो लागि नै प्रश्न हो कि आज हामीले कोसँग समय बिताएका छौँ? अहिलेसम्म हामीले प्रभुलाई पाएर पनि हाम्रो जीवन किन परिवर्तन भइरहेको छैन? हाम्रो बोल्ने शैली किन परिवर्तन भइरहेको छैन? हाम्रो हेर्ने दृष्टि र हाम्रो सोच विचार किन परिवर्तन भइरहेको छैन? हामी मण्डली आएर पनि हाम्रो हिँडाइ डुलाइमा किन परिवर्तन भइरहेको छैन? हाम्रो उठाइ बसाइमा किन परिवर्तन भइरहेको छैन? र हाम्रोमा अहिले पनि पहिलेको स्वभाव चाहिँ कसरी आइरहेको छ? हाम्रो लागि प्रश्न, र हामीले उत्तर आफूबाट पाउँछौँ कि हामीले कोसँग समय बिताइरहेका छौँ। यदि हामीले परमेश्वरसँग समय बिताएको भए, आज प्रभुले आफ्नो समय दिएको भए आज हामीमा टोटली पूर्ण रूपले परिवर्तन आउने थियो मेरा प्रिय, टोटली चेन्ज हुने थियो मेरा प्रिय। यसकारण तपाईँलाई मैले चाहिँ मेरा प्रिय पहिलाको धर्म जस्तो अनुसार होइन त, भगवान्लाई त्यो समयमा भगवान्लाई पुज्थ्यो, भगवान्लाई मान्थ्यो, इच्छा लाग्यो मन्दिर गयो नगयो, दुःख बेला भगवान्लाई सम्झिने, हामी त्यस्तो होइन मेरो प्रिय। एभ्री डे हरेक दिन तपाईँलाई मैले प्रभुसँग समय बिताउनु पर्छ मेरो प्रिय। हरेक दिन प्रभुसँग समय बिताउनु छैन, प्रभुसँग बातचित गर्नु छैन, अनि हाम्रो जीवनमा समस्या न त कसको जीवनमा समस्या आउँछ? गोलमालको कुराहरू आउँछ, हरेक अनात्मिक शक्तिले सताइरहेको हुन्छ। यसकारण मेरो प्रिय, तपाईँ मेरो जीवन चाहिँ प्रभावशाली र हामी शक्तिशाली, प्रभुमा शक्तिशाली भएर अगाडि बढ्न चाहन्छ भने प्रभुसँग समय बिताऊ। हुन्छ, म आजको वचन यहीँ राख्दछु। परमेश्वरले हामी सबैलाई आशिष र अनुग्रह गर्नुभएको होस्। सबैलाई जय मसीह।